सजिता श्रेष्ठ दिदी हुनुहुन्छ, मेरो आत्मिक दिदी। हामी ताली बजाएर उहाँलाई स्वागत गर्दै यो समय उहाँलाई दिनेछौँ। हालेलुया। उत्साहित हुनुहुन्छ वचन सुन्न? हुन्छ, हजुरलाई यो समय, हामी सबै तयार छौँ।
Thank you so much. Praise the Lord, praise the Lord everyone है। अनि हामी यो साँझको समयमा यसरी यहाँ भेला भएका छौँ, एकदमै खुसी छौँ। मलाई विश्वास छ तपाईँहरू सबैजना आनन्दित हुनुहुन्छ। Thank you so much Shobha for opening prayer. हामीलाई ओपनिङ प्रेयरमा एकदमै आत्मिक वचनले उहाँले हामीलाई इन्टर गर्नुभएको छ परमेश्वरको उपस्थितिभित्र। अनि त्यसै गरेर I would like to thank to LIC worship team from Kathmandu today है। काठमाडौँबाट हुनुहुन्छ, भाइलाई पनि जय मसीह। अनि म त्यसै गरेर धन्यवादी छु, सङ्गीता बहिनीले पनि वचनको लागि प्रार्थना गरिसक्नु भएको छ। I am so thankful, thank you so much. अनि I would like to thanks to Pastor David दाजु है। खासमा मैले शनिबार प्रिच गर्दै आएको हो, अनि भोलि चाहिँ हाम्रो फ्यामिली बाहिर जाने प्रोग्राम भएको भएर अनि मैले आज लिने कुरा गरेँ। अनि उहाँले हाम्रै यो सङ्गति हो, लिन सक्नुहुन्छ बहिनी, तपाईँलाई जहिले सुविधा हुन्छ तहिले लिनुहोला भनेर यो समय दिनुभएको छ। I am very grateful to him है। अनि त्यसै गरेर पास्टर ड्यानियल, पास्टर विकास नेपाली, पास्टर तिमोथी जेम्स, मेरो दाजुहरू धेरैजना हुनुहुन्छ। I would like to thanks everyone है। अनि पास्टर रोबर्ट आज कता हुनुहुन्छ थाहा छैन। र सम्पूर्ण मण्डली परिवार मेरो लागि एकदमै प्रार्थना गर्नुभयो र आज परमेश्वरको वचन तयार गरेर यहाँ उपस्थित हुन सकेको छु। अनि I would like to welcome to LIC worship team from East Nepal as well. Last time उहाँहरूले वर्सिप गर्नुभएको थियो है, so far as I remember. Thank you so much, thank you everyone. हुन्छ, हामी वचनको भागमा जानेछौँ। त्योभन्दा अगाडि म वचनको लागि एउटा छोटो प्रार्थना गर्छु, यशैया 11को 2को वचन घोषणा गरेर। Let's pray together है। प्यारो प्रभु येशू, हामी फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छु। यो वचन तपाईँले आज हामीलाई दिनुभएको छ, यो आत्मिकी भोजन हो प्रभु। अनि हामी एकदमै नम्र हृदय लिएर प्रभु हामी तपाईँको सामने आउँछौँ। तपाईँलाई हाम्रो हृदय थाहा छ प्रभु। हामीले हाम्रो हृदयलाई सधैँ शुद्ध, सफा, स्वच्छ, सुन्दर राख्ने प्रयास गरेका छौँ प्रभु, ताकि तपाईँको वचनहरू हामी आज्ञा पालना गर्न सकौँ प्रभु। अनि तपाईँको वचनहरूलाई हाम्रो हृदयमा हामी खोदेर इन्ग्रेभ गरेर राख्न सकौँ प्रभु, किनभने तपाईँको वचनद्वारा नै हामी आज जीवित छौँ प्रभु। हामी धन्यवादी छौँ। बुक अफ आइजिया 11को 2मा भन्दछ, जब परमेश्वरको स्पिरिट, गडको स्पिरिट हामीमा आउँदछ, हामीमा बुद्धिको आत्मा, सल्लाहको आत्मा, ज्ञानको आत्मा होइन, अनि काउन्सिलिङको आत्मा, परामर्शको आत्मा, अनि त्यसै गरेर शक्तिको आत्मा र परमेश्वरको भयको आत्मा आउँदछ प्रभु। अनि परमेश्वरको भय नै ज्ञानको सुरुवात हो प्रभु। हामी धन्यवादी छौँ। यहाँ मण्डली परिवार यहाँ हुनुहुन्छ प्रभु, जसरी तपाईँले आजको वचनद्वारा मेरो हृदयलाई ट्रान्सफर्म गर्नुभएको छ, मलाई विश्वास छ तपाईँले एक एकजना मण्डली परिवारलाई तपाईँले रूपान्तरित गर्नुहुनेछ। धन्यवाद। वचन बोल्नलाई तपाईँले अगुवाई गर्नुहोस् पवित्र आत्मा। I would like to invite you. Thank you, thank you Father God. धन्यवाद दिँदछौँ र आशिष माग्छौँ येशूको उच्च पवित्र नाउँमा, आमेन। Thank you. हुन्छ, हामी आज पनि स्लाइड हेरेर वचन हेर्नेछौँ र आजको वचन ओल्ड टेस्टामेन्टबाट प्रस्थानको पुस्तक 25बाट, 25को 31मा हामी 31देखि 40सम्म हामी हेर्नेछौँ। तपाईँहरूले वचन पल्टाउँदै गर्दाखेरि म मेरो स्लाइडलाई सेयर गर्न चाहन्छु। स्लाइड सेयरिङ भएको छ है शोभा? Thank you so much. हुन्छ, आजको वचन हामीले हेर्न गइरहेका छौँ प्रस्थानको पुस्तक 25को 31देखि 40सम्म सामदानको विषयमा छ है। हालेलुया। सामदान है, त्यसलाई नेपालीमा चाहिँ बत्ती पनि भनिन्छ। तपाईँहरू कतिजनाले सामदान देख्नु भएको छ? हात उठाउनु होला। सामदान देख्नु भएको छ? कुन्ती दिदी, यस, हालेलुया है। हामी नेपालीमा सामदान अथवा बत्ती भन्छौँ, तर अङ्ग्रेजीमा यसलाई क्यान्डल स्टिक भन्छ अनि ल्याम्प स्ट्यान्ड पनि भन्छ। अनि यसलाई हिब्रू भाषामा भन्ने हो भने मेनोरा भन्छ। त्यसलाई के भन्छ त? मेनोरा है। यो एकदमै इम्पोर्टेन्ट छ। अनि आज हामी सुरुदेखि अन्तिमसम्म सामदानकै विषयमा आज हामी वचन हेर्नेछौँ। आमेन। Praise the Lord. प्रभुको नाउँको स्तुति होस् है। अनि यो हामी एन्सियन्ट टाइममा होइन, प्राचीन समयमा हामीले हेऱ्यौँ भने यो मेनोराको जुन साइन छ है, त्यो जिविस कल्चरमा एकदमै पपुलर है, एकदमै प्रख्यात होइन। अनि हामी एन्सियन्ट टाइममा हेऱ्यौँ भने सभाघरहरूमा होइन, अनि त्यसै गरेर एन्सियन्ट कोइनहरूमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो पैसा हो है, यसमा पनि मेनोरा छ। अनि ज्वेलरीहरूमा है, गहनाहरूमा, अनि त्यसै गरेर यहाँ रिङ तपाईँले हेर्न सक्नुहुन्छ होइन। त्यसै गरेर यो पर्खालहरूमा, सभाघरहरूमा होइन, अनि फ्लोरहरूमा होइन, सबै ठाउँमा, सबै ठाउँमा मेनोरा है, एउटा सामदान होइन, एकदमै कुदिएको चाहिँ हामी फेला पार्न सक्छौँ। हामी गुगलमा सर्च गरेर हेऱ्यौँ भने विभिन्न कुराहरूमा होइन, सभाघरदेखि, करेन्सीदेखि, ज्वेलरीदेखि है, सबै कुराहरूमा चाहिँ यो कुदेको चाहिँ हामी देख्न सक्छौँ है। अनि यहाँ चाहिँ हामी हेर्न सक्छौँ, यो सामदान ठ्याक्कै चाहिँ यस्तै हुन्छ है। हालेलुया, प्रेज the lord है। अनि प्रस्थानको पुस्तक 25मा हामी हेऱ्यौँ, 1देखि हामी हेऱ्यौँ भने चाहिँ एउटा टेबरन्याकलमा होइन, एउटा पवित्र स्थानमा चाहिँ परमेश्वरले चाहिँ मोसालाई तीनवटा कुरा है बनाऊ भनेर चाहिँ बनाउने आज्ञा दिनुभएको चाहिँ हामी देख्न सक्छौँ है। तीनवटा कुरा मोसालाई चाहिँ बनाउने आज्ञा दिनुभयो। अनि त्यो कुराहरू हेर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ गवाहीको सन्दुक भनेर भनेको छ। हामी यहाँ हेर्न सक्छौँ गवाहीको सन्दुक है, एउटा आर्क अफ कभनेन्ट भन्छ। अनि त्यो सन्दुक बनाउनलाई उहाँले भन्नुभयो होइन। अनि त्यसै गरेर चाहिँ दोस्रो हामी हेर्न सक्छौँ बबुल काठको टेबल है, एउटा टेबल बनाउनलाई पनि परमेश्वरले मोसालाई चाहिँ आज्ञा गर्नुभएको हामी देख्न सक्छौँ। र थर्डमा आएर चाहिँ परमेश्वरले एउटा क्यान्डल स्टिक अथवा ल्याम्प स्ट्यान्ड अथवा मेनोरा है, सामदान बनाउनलाई चाहिँ परमेश्वरले चाहिँ आज्ञा गर्नुभएको। अनि यो सामदानको आज्ञा गर्दै गर्दाखेरि चाहिँ सामदान चाहिँ भर्स 31देखि 40सम्म चाहिँ हामी देख्न सक्छौँ है। अनि यो सामदान बनाउनको लागि परमेश्वरले सानो सानो डिटेलहरूको बारेमा पनि बताउनु भएको छ मोसालाई, के के बनाउने हो भनेर। पर्वतमा उहाँले एउटा नमुना है, एउटा एक्जाम्पल पनि दिनुभएको, यस्तो खाले बनाऊ है भनेर भन्नुभएको हामी देख्न सक्छौँ है। अनि फर्स्टमा चाहिँ उहाँले के भन्नुभयो भने, तैँले सामदान बनाउँदाखेरि चाहिँ एउटा निखुर सुनको होइन, पिटेर एउटा ह्यामर्ड वर्क गरेर है, ह्यामरले पिटेर चाहिँ एउटा निखुर सुन, प्योर गोल्डको चाहिँ बनाउनु भनेर भन्नुभएको छ है। त्यसै गरेर यो बनाउँदाखेरि चाहिँ एउटै टुक्राको हुनुपर्छ भनेर भन्नुभएको छ। त्यो सुन चाहिँ एउटै टुक्रा, एउटै ढिक्का, एउटै डल्लाको हुनुपर्ने परमेश्वरले भन्नुभएको छ। अनि त्यसै गरेर उहाँले भन्नुभएको छ, छवटा हाँगाहरू चाहिँ बाहिर निस्किनु पर्नेछ है भनेर भन्नुभएको छ है। त्यसै गरेर त्यो छवटा हाँगामा बिचमा एउटा हुन्छ, तीनवटा एकापट्टि र तीनवटा अर्कोपट्टि हुन्छ भनेर पनि भन्नुभएको छ। अनि त्यसै गरी भन्दै गर्दाखेरि सबभन्दा माथिपट्टि चाहिँ एकदमै हाडे बदामको जस्तै फल जस्तो हुनुपर्ने है, कचौरा जस्तो हुनुपर्ने, जसमा चाहिँ कोपिला र फुल समेत होस् भनेर चाहिँ भन्नुभएको छ है। अनि त्यसै गरेर हामी देख्न सक्छौँ त्यसमा चाहिँ सातवटा दियोहरू हुनुपर्ने भनेर पनि भन्नुभएको छ। अनि सामदानको अगाडि चाहिँ उज्यालो पार्नको लागि चाहिँ यो बालेर राख्नु है भनेर भन्नुभएको छ है। अनि यो बनाउँदाखेरि चाहिँ मैले जस्तो तिमीलाई नमुना देखाएको छु पर्वतमा, त्यस्तै नमुनाको हुनुपर्छ है भनेर परमेश्वरले चाहिँ मोसालाई भन्नुभएको होइन। अनि मोसाले चाहिँ परमेश्वरले आज्ञा गर्नुभए बमोजिम होइन, मोसाले चाहिँ एउटा सामदान बनाउनु भएको हामी घटना देख्न सक्छौँ। अनि मसँग पनि एउटा सामदान छ, म तपाईँहरूलाई देखाउन चाहन्छु। यो हो सामदान है। यहाँ ठ्याक्कै परमेश्वरले जस्तो डिजाइन भन्नुभयो त्यस्तै गरेर बनाएको छ है। यहाँ बिचमा एउटा, तीनवटा हाँगा यता, तीनवटा हाँगा यता होइन। अनि यो हाडे बदाम भनेको चाहिँ आलमन्डको सेपमा हुनुपर्ने होइन। अनि यो सबै चाहिँ एउटा निखुर सुनको हुनुपर्ने, प्योर गोल्ड हुनुपर्ने होइन। अनि यसलाई चाहिँ सामदानलाई चाहिँ पिटेर होइन, ह्यामर्ड गरेर चाहिँ बनाउनु पर्ने कुराहरू गर्नुभएको छ। अनि यो सामदान बनाउँदै गर्दाखेरि चाहिँ 1 तोडा निखुर सुन चाहिन्छ भने चाहिँ 1 तोडा भनेको चाहिँ 34 ग्राम, 34 ग्राम सुनको चाहिँ बनाउनु पर्ने कुरा गर्नुभएको छ। अनि यो मेनोरह मलाई चाहिँ मेरो पास्टर तिमोथी अर्यालले चाहिँ गिफ्टमा दिनुभएको, यो इजरायलबाट ल्याउनु भएको थियो उहाँले। अनि यो मलाई एकदमै मनपर्छ, अनि मैले आफ्नो रुममा राखेको छु यो है। Hallelujah, praise the Lord. So it's all about God design के।
यो परमेश्वरले नै डिजाइन गर्नुभएको हो, यो गडको नै आइडिया हो है। अनि यसको बारेमा सानो सानो डिटेलको बारेमा पनि उहाँले चाहिँ बताउनु भएको छ। हालेलुया, प्रेज the lord है। अनि त्यसै गरेर जब यो सामदान होइन, टेबरन्याकलमा एउटा अँध्यारो पालमा चाहिँ यो मेनोरह यहाँनिर चाहिँ दियाहरू बाल्थे होइन। अनि यो बाल्दाखेरि चाहिँ एकदमै त्यो पाल जुन टेबरन्याकल छ होइन, त्यो चाहिँ एकदमै प्रज्वलित हुने, उज्यालो हुने चाहिँ हामी बाइबलमा चाहिँ देख्न सक्छौँ, ओल्ड टेस्टामेन्टमा होइन। अनि त्यो भनेको चाहिँ यो पापमय संसारमा होइन, परमेश्वर चाहिँ हाम्रो लागि चाहिँ ज्योति हुनुहुन्छ भन्ने कुरा पनि त्यसले बताउँदछ। हालेलुया। सो यो सामदान बनाउँदाखेरि चाहिँ एउटै टुक्रा सुनको बनाउनु भनेर चाहिँ परमेश्वरले आज्ञा गर्नुभएको छ। अनि यो सामदान चर्चको पनि प्रतीक हो है। अनि यो सातवटा जुन ब्रान्चेसहरू छ होइन, यो सातवटा ब्रान्च भनेको चाहिँ यो सृष्टिको 7 दिनको प्रतीक पनि हो। हालेलुया है। परमेश्वरले 7 दिनमा सबै कुराहरू सृष्टि गर्नुभएको हामी देख्न सक्छौँ उत्पत्तिको पुस्तकमा। अनि त्यसै गरेर चाहिँ यो सामदान चाहिँ एउटा गड्स इटर्नल प्रेजेन्स पनि हो कि यो परमेश्वरको अनन्तको एउटा उपस्थिति होइन। अनि यो एउटा गाइडेन्स पनि हो। हालेलुया। परमेश्वरको मार्ग निर्देशन पनि हो, परमेश्वरको ज्योति पनि हो होइन, जसले चाहिँ पाललाई चाहिँ उज्यालो बनाएको थियो। अनि यो मेनोरह भनेको चाहिँ एउटा चर्चको, एक्लेसियाको पनि प्रतीक हो। ग्रिकमा एक्लेसिया भन्छ। अनि यो चर्चको पनि प्रतीक हो। हालेलुया। किनभने यो एउटै टुक्रामा बनाउनु भनेको चाहिँ हामी परमेश्वरको जनहरू है, जसलाई चाहिँ परमेश्वरले बोलाउनु भएको छ होइन, एउटा विशेष योजना राखेर चाहिँ हाम्रो जीवनमा चाहिँ गडको कलिङ भएको छ। अनि हामीहरू चाहिँ युनिटीमा चाहिँ रहन पर्छ भनेर पनि यो यसको पनि प्रतीक हो। हालेलुया। किनभने यो एउटै टुक्राबाट बनाउनु भन्नुभएको छ, जुन चाहिँ 34 ग्राम सुन चाहिँ यसमा लगाएर चाहिँ बनाउनु भनेर भन्नुभएको छ। हालेलुया। यसको अर्थ चाहिँ इसाईहरू हामीहरू चाहिँ एउटै होइन, हामी चाहिँ युनिटीमा चाहिँ हामी एकतामा चाहिँ बस्नुपर्छ भन्ने कुराको चाहिँ प्रतीक हो। हालेलुया। अनि त्यसै गरेर हामी गन्तीको पुस्तकमा हेऱ्यौँ भने होइन, गन्ती 8मा चाहिँ 8को 1, 2, 3 तिनवटा भर्स हेर्दाखेरि चाहिँ यो बत्ती कसरी बाल्ने भनेर चाहिँ परमेश्वरले एउटा रीति पनि मोशालाई बताउनु भएको हामी देख्न सक्दछौँ। जसरी हारुनलाई चाहिँ होइन, हारुनको लौरोमा चाहिँ एकै रातमा होइन त्यो हाडे बदाम होइन, कोपिला फुल लागेको हामी देख्न सक्छौँ। हारुनको वंशलाई चाहिँ परमेश्वरले एउटा पुजारीको रूपमा चुन्नु भएपछि होइन, मोसालाई चाहिँ के भन्नुहुन्छ भने हारुनलाई तिमीले भन होइन, तैँले 7 बत्तीहरू स्थापना गर्दा होइन, सामदानको अघिल्लातिरको क्षेत्र चाहिँ प्रकाश त्यसले चाहिँ देऊन् भनेर है। अनि हामी यहाँ चित्रमा हेर्न सक्छौँ यो मेनोरहलाई चाहिँ हारुनले है, एरोन भन्छ अङ्ग्रेजीमा, हारुनले चाहिँ प्रज्वलित गर्दै हुनुहुन्छ। अनि हारुनले मोशाले भन्नुभए जस्तै, परमेश्वरले भन्नुभए जस्तै होइन, आज्ञा गर्नुभएको जस्तै यो सामदानको अगाडिपट्टि है, अघिल्तिर प्रकाश दिने, बत्ती दिने है काम गर्नुभयो र उहाँले त्यो बत्तीहरूलाई चाहिँ प्रज्वलित गर्नुभएको छ। हालेलुया, प्रेज the lord है। यसरी चाहिँ हामी परमेश्वरले दिनुभएको आज्ञाहरू होइन, एउटा एउटा डिटेलहरू जस्तो दिनुभएको छ त्यस्तै पालना गरेको चाहिँ हामी पुरानो करारमा चाहिँ हामी देख्न सक्दछौँ। Praise the Lord. अनि हामी हिब्रूको पुस्तक, अब नयाँ करारमा आएर हिब्रूको पुस्तक 5:5 हामी हेऱ्यौँ भने होइन, प्रभु येशू ख्रिस्ट पनि प्रधान पुजारी हुनुहुन्छ नि त होइन, प्रधान पुजारी हुनुहुन्छ। अनि हारुनले जसरी होइन एउटा सुगन्धित मसलाको धूपहरू छ होइन, त्यो चाहिँ प्रत्येक बिहान बत्तीहरू सच्याउँदा चाहिँ जलाउनु पर्ने अनि बेलुकी पनि बत्ती बाल्दा चाहिँ जलाउनु पर्ने कुराहरू चाहिँ हामी प्रस्थानको पुस्तक 30:7-8 हामी देख्न सक्छौँ। हारुनले त्यो गर्नुहुन्थ्यो र अहिले यता नयाँ करारमा आएपछि प्रधान पुजारी येशू ख्रिस्टले होइन बिहान र बेलुका सुगन्धित मसलाको धूप भनेको प्रार्थना हो है। अनि प्रार्थनाको प्रतीक हो यो होइन, किनभने भजन सङ्ग्रह हामी 141:2 हामी हेऱ्यौँ भने के भन्नुभएको छ, मेरो प्रार्थना तपाईँको सामुन्ने सुगन्धित धूप जस्तै होस् भनेर भन्नुभएको छ। भनेपछि प्रार्थना भनेको एउटा सुगन्धित धूप है हो भनेर भन्नुभएपछि जसरी यो हारुनले पुजारीले चाहिँ बिहान बेलुका चाहिँ उहाँले मन्दिरमा चाहिँ बत्तीहरू सच्याएर एउटा प्रार्थना स्वरूप, होइन, एउटा उहाँलाई आराधना गर्ने स्वरूप चाहिँ उहाँले चाहिँ यो सामदानलाई चाहिँ प्रज्वलित गर्नुपर्ने थियो। अनि प्रभु येशू ख्रीष्ट पनि हाम्रो लागि प्रधान पुजारी हुनुहुन्छ, होइन? अनि उहाँले बिहान बेलुका, होइन, हाम्रो लागि उहाँले के गर्नुहुन्छ त? अन्तर्विन्ती गर्नुहुन्छ। हालेलुया। है, यो हारुनको विषयमा प्रभु येशू ख्रीष्टको उहाँले चाहिँ त्यो प्रतिनिधित्व गर्नुभएको हो पुरानो करारमा है। अनि यो त भयो, होइन, यो सार्वजनिक ठाउँमा अथवा पब्लिक प्लेसमा अथवा परमेश्वरको पवित्र स्थानमा चाहिँ सामदान बाल्ने कुराहरूको नियमहरू, विधिहरू, विधानहरू हामी सबैजनालाई थाहा छ, होइन, प्रायः जसो। तर आज म विशेष गरेर, होइन, चर्चा गर्न गइरहेको चाहिँ प्राइभेट, आफ्नो व्यक्तिगत ठाउँमा चाहिँ सामदान राख्नु कति महत्त्वपूर्ण कुरा छ भन्ने कुरा म देखाउन गइरहेको छु है। अनि अहिलेसम्म हामीले चाहिँ परमेश्वरको पवित्र, महापवित्र स्थानमा अनि टेबरनाकलहरूमा चाहिँ सामदान बालेको घटना हामीले हेऱ्यौँ र अब हामी हेर्न गइरहेका छौँ दोस्रो राजा 4को 8देखि 37सम्म हामी हेऱ्यौँ भने एउटा सुन्नमीको छोरा पुनर्जीवित पारिएको भनेर त्यहाँ चाहिँ शीर्षक छ, टाइटल छ, होइन? अनि त्यसमा चाहिँ हामी प्राइभेट घरमा चाहिँ हामीले सामदान राख्न कति जरुरी छ भन्ने कुरा हामी वचनबाट हेर्नेछौँ। हालेलुया, प्रेज the lord. अनि सुन्नमी स्त्रीको बारेमा हामीलाई पास्टर डेभिड दाजुले कपल अफ मन्थ्स एगो भनौँ न, 2-4 महिना अगाडि उहाँले वचन बाँड्नु भएको थियो। तपाईँहरू कतिजनालाई याद होला? यो घटना धेरैजनालाई याद छ। तर यसबाट चाहिँ परमेश्वरको सामदानको विषयमा चाहिँ म आज चर्चा गर्न गइरहेको छु है। अनि हामी दोस्रो राजा 4को 8देखि 37सम्म हामी हेऱ्यौँ भने चाहिँ यो बाइबलको खण्डमा चाहिँ एउटा सुन्नमी स्त्री हुन्छ, होइन? अनि जो चाहिँ एकदमै धनाढ्य हुन्छ भनेर भनेको छ, होइन? तर उहाँको नाउँ चाहिँ लिएको छैन, नाउँ चाहिँ के हो थाहा छैन, होइन? तर त्यो सुन्नमी स्त्रीको घर भएर चाहिँ, होइन, एलिसा अगमवक्ता हामी यहाँ चित्रमा हेर्न सक्छौँ। उहाँ चाहिँ एलिसा अगमवक्ता हुनुहुन्छ अनि उहाँ चाहिँ सुन्नमी स्त्री है। अनि एलिसा अगमवक्ता चाहिँ सुनेममा चाहिँ जानुभयो अनि उहाँको घर तलबाट चाहिँ उहाँ सेवाकाईमा आउने जाने गर्नुभएको कुरा चाहिँ सुन्नमी स्त्रीले चाहिँ वाच गर्नुहुन्छ, थाहा पाउनुहुन्छ, नोटिस गर्नुहुन्छ। अनि त्यसपछि उहाँले चाहिँ एक दिन चाहिँ एलिसा अगमवक्तालाई चाहिँ खानपिन गर्नलाई, होइन, अनि आफ्नो घरमा चाहिँ एकदमै जिद्दी गरेर चाहिँ उहाँले ल्याउनुहुन्छ। हालेलुया। उहाँले ल्याउनुहुन्छ अनि ल्याएर खानपिन गराउनुहुन्छ। अनि उहाँले चाहिँ आफ्नो श्रीमानलाई चाहिँ के सेयर गर्नुहुन्छ भने, हाम्रो बाटो भएर, होइन, सधैँ जाने परमेश्वरको एक पवित्र जन हुनुहुन्छ, होइन? अनि हामी चाहिँ उहाँको लागि एउटा कौसीमा चाहिँ कोठा बनाइदिउँ भनेर चाहिँ उहाँले आफ्नो श्रीमानलाई चाहिँ कन्भिन्स गर्नुहुन्छ है। उहाँ धनाढ्य मात्र हुनुहुन्न, तर she has got discerning power है। उहाँमा चाहिँ एउटा आत्मा छुट्याउने है, उहाँमा वरदान हुन्छ। अनि उहाँले थाहा पाउनुहुन्छ कि हाम्रो घर तलबाट जो ओहोरदोहोर गरिराख्नु भएको छ, उहाँ चाहिँ एक परमेश्वरको चाहिँ पवित्र जन हुनुहुन्छ भनेर है। अनि उहाँको लागि कोठा बनाउनलाई कौसीमा है, सबैभन्दा उच्च स्थानमा चाहिँ एउटा रुम बनाउने चाहिँ, रुमलाई रिनोभेट गर्ने चाहिँ उहाँले चाहिँ प्लान गर्नुहुन्छ। अनि तुरुन्तै एलिसा अगमवक्ताको लागि उहाँको श्रीमान पनि कन्भिन्स हुन्छ। अनि उहाँले चाहिँ एउटा हामी देख्न सक्छौँ, होइन, एउटा तुरुन्तै उहाँले कोठा बनाइदिनुहुन्छ। यहाँ चित्रमा हामी हेर्छौँ। अनि कोठामा चाहिँ चारवटा कुराहरू हुँदछ प्रियहरू है। एउटा ओछ्यान, होइन, एउटा टेबल, एउटा कुर्सी अनि एउटा सामदान। सबैले भनौँ सामदान है, किनभने आजको हाम्रो विषय सामदानसँग सम्बन्धित छ। यो चारवटा कुरा चाहिँ उहाँले त्यहाँ राखिदिनुहुन्छ। हालेलुया। अनि ओछ्यान भनेको चाहिँ एउटा रेस्ट गर्नलाई भयो, होइन? अनि त्यसै गरेर टेबल र कुर्सी उहाँलाई अध्ययन गर्नलाई, अनि बत्ती मेनोरह है, उहाँलाई चाहिँ ज्योति प्रदान होस् भनेर उहाँले त्यहाँ चारवटा कुराहरू चाहिँ राखिदिनुहुन्छ, होइन? अनि एलिसा अगमवक्ता चाहिँ त्यहाँबाट ओहोरदोहोर गर्ने बेलामा, सेवाकाईको क्रममा हिँड्ने क्रममा चाहिँ उहाँ कौसीमा आएर चाहिँ सुन्नमी स्त्रीको कोठामा, त्यही कोठामा चाहिँ विश्राम गर्न थाल्नुहुन्छ। अनि एक दिन चाहिँ उहाँ विश्राम गर्न पल्टिनुहुन्छ अनि आफ्नो चाकर गेहजीलाई चाहिँ बोलाउनुहुन्छ है। एलिसा अगमवक्ताको चाकर हुन्छ गेहजी। अनि उहाँलाई बोलाएर चाहिँ सुन्नमी स्त्रीलाई बोलाएर ल्याऊ त भनेर भन्नुहुन्छ। अनि गेहजीले सुन्नमी स्त्रीलाई बोलाएर ल्याउँछ है।
अनि त्यो बोलाएर ल्याउँदाखेरि चाहिँ अनि एलिशा अगमवक्ताले भन्नुहुन्छ, हेर तिमीले हाम्रो लागि, मेरो लागि होइन, यति धेरै दुःख गरेर यो कोठा बनाइदिएको छौ, सुत्नलाई ओछ्यान होइन, बेड, कुर्सी, टेबल, मेनोरा सबै राखिदिएको छौ, भन म तिम्रो लागि के गर्न सक्छु भनेर चाहिँ एलिशा अगमवक्ताले सोध्नुहुन्छ होइन। अनि त्यो सोद्धाखेरि चाहिँ सुन्नमी स्त्रीले के भन्नुहुन्छ भने, मेरो आफ्नै मानिसहरूको बिचमा मेरो घर छँदैछ भनेर उहाँले आफ्नो भित्र भएको पीडाहरू है, दुःखहरू, क्लेशहरू उहाँले के पनि सेयर गर्नुहुन्न। हालेलुया, प्रेज the lord है। उहाँले केही भन्नुहुन्न। अनि उहाँ त्यहाँबाट जानुहुन्छ। जान लाग्दाखेरि चाहिँ अनि गेहजीले, एलिशा अगमवक्ताको चाहिँ चाकरले चाहिँ के भन्नुहुन्छ भने, प्रभु उहाँको चाहिँ कोही पनि छोरा छैन, उहाँ निसन्तान हुनुहुन्छ अनि उहाँको पति पनि एकदम वृद्ध भइसक्नु भएको छ भनेर चाहिँ उहाँले बताइदिनुहुन्छ। हालेलुया। सो उहाँले बताउने बित्तिकै एलिशा अगमवक्ताले के भन्नुहुन्छ भने, यही समय अर्को वर्ष होइन तिम्रो चाहिँ छोरा जन्मनेछ, अर्को वर्ष तिम्रो छोरा जन्मनेछ भनेर भन्दै गर्दाखेरि उहाँले चाहिँ सुन्नमी स्त्रीले चाहिँ के भन्नुहुन्छ भने, प्रभु मलाई यो तपाईँको दासीलाई नछक्काउनुहोस् होइन, मलाई आशा दिएर तपाईँले निराशा नगर्नुहोस् भनेर भन्दै गर्दाखेरि ठ्याक्कै एक वर्षमा त्यही समयमा है उहाँले चाहिँ एउटा छोरा जन्माउनुहुन्छ। हालेलुया, प्रेज the lord है। तुरुन्तै ठ्याक्कै अर्को वर्षमा उहाँले एलिशा अगमवक्ताले भविष्यवाणी गर्नुभएकै ठ्याक्कै एक वर्षमा चाहिँ सुन्नमी स्त्री हामी यहाँ हेर्न सक्छौँ, उहाँले चाहिँ एउटा छोरा जन्माउनुहुन्छ। अनि त्यो छोरा हुर्कन्छ होइन, अनि अलि ठुलो हुन्छ। अनि एक दिन चाहिँ खेतमा चाहिँ कटनी गर्ने समय हुन्छ। अनि बुवासँग गएर चाहिँ उहाँ चाहिँ खेतमा चाहिँ खेलिरहेको बेलामा अचानक उहाँको चाहिँ टाउको दुख्छ त्यो बच्चाको है। अनि मेरो त कपाल दुख्यो भनेर कराउँछ। अनि कराउँदाखेरि बुवाले के भन्छ भने एउटा नोकरलाई बोलाउँछ अनि यसलाई चाहिँ आमाकोमा लैजा भनेर चाहिँ भन्नुभएको हुन्छ होइन। अनि सुनमी स्त्रीको श्रीमानले अनि तुरुन्तै त्यो बच्चालाई ल्याएर चाहिँ सुनमीको काखमा राखिदिन्छ। अनि त्यो कपाल दुख्यो कपाल दुख्यो भन्दा भन्दै मध्य दिनमा त त्यो बच्चा चाहिँ मर्छ है, त्यो बच्चा मर्न पुग्छ। अनि मर्ने बित्तिकै है सुनमी स्त्रीले चाहिँ तुरुन्तै त्यो बालकलाई त्यही कोठामा थुनेर ढोका लाएर चाहिँ आफ्नो पतिलाई भन्नुहुन्छ एउटा चाकरद्वारा कि मलाई तुरुन्तै एउटा गधा ल्याइदिनुहोस् होइन, म चाहिँ एलिशा अगमवक्ता कर्मेल डाँडामा चाहिँ म प्रभुको जनलाई चाहिँ म भेट्न जान एकदमै जरुरी छ भनेर उहाँले तुरुन्तै चाकरले चाहिँ गधा ल्याइदिन्छ होइन। अनि त्यो गधामा बसेर उहाँ तुरुन्तै कर्मेलको डाँडामा एलिशा अगमवक्तालाई भेट्न जानुहुन्छ है। आफ्नो छोरा मरेको बारेमा उहाँले कसैलाई पनि भन्नुहुन्न, इभन आफ्नो श्रीमानलाई पनि सेयर गर्नुहुन्न है। अनि उहाँ जानुहुन्छ। अनि हामी यहाँ चित्रमा देख्न सक्छौँ कर्मेल डाँडामा गएर तुरुन्तै खुट्टामा समातेर होइन उहाँले चाहिँ एलिशा अगमवक्तालाई चाहिँ बिन्ती गर्नुहुन्छ। हालेलुया। बिन्ती गर्नुहुन्छ कि मैले तपाईँलाई भनेको होइन, मलाई आशा दिएर निराशा नगर्नु भनेर। मेरो छोरा चाहिँ कपाल दुख्यो भनेर आएको थियो, तर ऊ चाहिँ मरिसकेको छ, तुरुन्तै तपाईँ जानुपर्छ, मेरो कोठामा मैले उसलाई ढोका थुनेर आएको छु भनेर चाहिँ सुन्नमी स्त्रीले भन्नुहुन्छ। अनि त्यसपछि एलिशा अगमवक्ताले एउटा लौरो दिनुहुन्छ अनि त्यो ठिटाको मुखमा राखिदेऊ, त्यो ठिटो जीवित हुनेछ भनेर भन्नुहुन्छ। तर सुनमी स्त्री घरमा आएर त्यो बच्चाको होइन आफ्नो बालक छोराको मुखमा त्यो लौरो राखिदिन्छ, तर कुनै पनि रेस्पोन्स आउँदैन, कुनै पनि प्रतिक्रिया आउँदैन होइन। अनि त्यसपछि फेरि गेहजीले दौडेर गएर चाहिँ उहाँलाई चाहिँ बोलाएर ल्याउनुहुन्छ। एलिशा अगमवक्ता नै त्यो घरको कौसीको कोठामा आउनुहुन्छ। अनि त्यसपछि उहाँले के गर्नुहुन्छ भने त्यो ढोकालाई थुन्नुहुन्छ एलिशा अगमवक्ताले। अनि ढोका थुनेपछि त्यो ढोकाभित्र, त्यो कोठाभित्र दुईजना मात्रै, एउटा आमा अनि गेहजी होइन उहाँको चाकर, त्यो दुईजनालाई मात्रै राख्नुहुन्छ। त्यसपछि उहाँको ओछ्यानमाथि उहाँ चढ्नुहुन्छ। हामी यहाँ हेर्न सक्छौँ दुईजना मात्रै हुनुहुन्छ कोठामा, यो बालक हो मरेको। अनि त्यसपछि एलिशा अगमवक्ता आउनुहुन्छ। अनि उहाँले सुरुमा चाहिँ ढोका थुनेर दुईजना मात्र राखेर उहाँले प्रार्थना गर्नुहुन्छ परमेश्वरलाई। त्यसपछि उहाँ ओछ्यानमाथि चढ्नुहुन्छ अनि त्यो बालकको मुखमा मुख जोडेर, आँखामा आँखा जोडेर, हातमा हात समाएर उहाँ चाहिँ लमतन्न पर्नुहुन्छ। अनि त्यसपछि चाहिँ त्यो गर्नुहुन्छ। अनि त्यो प्रक्रिया दोस्रोचोटि दोहोऱ्याउँदाखेरि चाहिँ अनि त्यो बच्चा, त्यो बालकको शरीर चाहिँ बिस्तारै बिस्तारै तातो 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 हुँदै आउँछ, होइन? अनि त्यो बालकले सातचोटि, होइन, हाच्छिउँ गर्छ, छिक काट्छ भनेको छ है। सातचोटि छिक काटेपछि त्यो बालकले चाहिँ आँखा खोल्छ। हालेलुया, प्रेज the Lord है। त्यो बालकले आँखा खोल्छ अनि त्यो आँखा खोल्ने बित्तिकै एलिशा अगमवक्ताको खुट्टामा घोप्टो परेर, होइन, अनि दण्डवत गरेर धन्यवादी भएर सुन्नमी स्त्री चाहिँ छोरालाई चाहिँ बाहिर निकाल्ने घटना चाहिँ हामी बाइबलमा देख्न सक्छौँ है। अनि यो सुन्नमी स्त्री प्रियहरू है, केवल धनाढ्य मात्र हुनुहुन्थेन, तर उहाँ एकदमै बुद्धिमान स्त्री। She has got discerning power है। एउटा एकदम आत्मा छुट्याउने वरदान उहाँमा थियो, होइन? उहाँले एउटा पवित्र जनको लागि, होइन, एउटा कौशीमा कोठा बनाउने निर्णय गर्नुभयो है। उहाँसँग धन मात्र थिएन, तर उहाँसँग हृदय पनि थियो। उहाँले ओछ्यान राखिदिनु भयो, टेबल कुर्सी राखिदिनु भयो अध्ययन गर्नलाई, विश्राम गर्नलाई। त्यसपछि बत्ती राखिदिनु भयो, होइन, सामदान राखिदिनु भयो। अनि यो सामदान परमेश्वरको उपस्थितिको लागि चाहिँ उहाँले एउटा ठाउँ बनाउनु भयो, एउटा अनन्त उपस्थितिको ठाउँ उहाँले चाहिँ बनाउनु भयो। So she was not making room for prophet only, but she was making room for God's presence. Hallelujah. उहाँले केवल परमेश्वरको जनको लागि, अगमवक्ताको लागि मात्र उहाँले कोठा निर्माण गर्नु भएन, तर उहाँले परमेश्वरको अनन्तको उपस्थितिको लागि, होइन, परमेश्वरको मार्ग निर्देशनको लागि उहाँले चाहिँ एउटा कोठा बनाउनु भएको हामी देख्न सक्छौँ। सो हामीले पनि, होइन, परमेश्वरको जन भएर परमेश्वरले हामीलाई आज बोलाउनु भएको छ। अनि हाम्रो जीवनमा, होइन, हाम्रो घरमा, हाम्रो हृदयमा परमेश्वरको अगमवक्ताहरूलाई ठाउँ दिन कति आवश्यक छ। हालेलुया। अनि जब हामी परमेश्वरको निम्ति ठाउँ बनाउँछौँ, सामदान राख्छौँ, परमेश्वरको उपस्थितिमा हामी जिउँदछौँ नि प्रियहरू, अनि हाम्रो सोच्ने तरिका, हाम्रो दृष्टिकोण, होइन, सबै कुरामा हामी चाहिँ फरक पाउँदछौँ। हालेलुया। हाम्रो बुद्धिमा, होइन, हाम्रो सल्लाह दिने कुरामा, होइन, अनि त्यसपछि हाम्रो काउन्सिलिङमा, हाम्रो ज्ञानमा, समझशक्तिमा, शक्तिमा, हरेक कुरामा है, परमेश्वरको उपस्थितिभित्र जब हामी रहँदछौँ नि प्रभु, अनि प्रभुका जनहरूमा, होइन, त्यो स्पष्टसँग देखा पर्छ। उनीहरूले सोच्ने तरिका, उनीहरूले बोल्ने तरिका, हरेक कुरामा, होइन, उहाँहरूको चाहिँ त्यो चेन्जेस हामी देख्न सक्छौँ। हालेलुया, प्रेज the Lord. त्यसकारण हाम्रो व्यक्तिगत घरमा पनि, होइन, परमेश्वरको उपस्थितिमा रहन है हामी एकदमै जरुरी भएको कुरा हामी देख्न सक्छौँ। र यो सामदानमा नि जहिले पनि भद्राक्षको एकदमै शुद्ध प्योर, होइन, एउटा ओलिभ ओइलको दियोहरू निरन्तर बल्दथ्यो। अनि जब हामी परमेश्वरको उपस्थितिमा हामी हुँदछौँ, होइन, उहाँको वचनमा हामी रहँदछौँ भने यो तेल सधैँ हाम्रो जीवनमा बग्दछ। हालेलुया। यो तेल है, वचनले चाहिँ तेलको आपूर्ति हाम्रो जीवनमा चाहिँ गर्दछ। हालेलुया, प्रेज the Lord है। अनि त्यसै कारण मलाई भजन सङ्ग्रह 18को यो 28को वचन मैले कति वर्सिप गर्दाखेरि पनि मैले यो क्लेम गरिरहन्छु। त्यसमा यस्तो लेखेको छ, परमप्रभुले मेरो दियोलाई बालिराख्नुहुन्छ, होइन, मेरो अन्धकारलाई उज्यालोमा परिणत गर्नुहुन्छ। हालेलुया है। जब हामी परमेश्वरको उपस्थितिमा रहन्छौँ, जब हामी उहाँको वचनहरूलाई अध्ययन, अध्यापन, होइन, अनि हामी वचनहरूलाई हाम्रो हृदयमा हामी राख्दछौँ भने उहाँको तेल हाम्रो जीवनमा, उहाँको गाइडेन्स है, उहाँको मार्गनिर्देशन, उहाँको लाइट हाम्रो जीवनमा चाहिँ सदा सर्वदा रहन्छ। हालेलुया है। त्यो बुद्धिमान कन्याहरू जस्तै पाँच कन्याहरू जसले आफ्नो तेल भुडुर्गोमा भरेर राखेको थियो। हालेलुया, प्रेज the Lord है। अनि हामी देख्न सक्छौँ, अनि परमेश्वरको जब उपस्थिति हाम्रो व्यक्तिगत कोठामा, हाम्रो जीवनमा, हाम्रो हृदयमा हुँदछ भने, होइन, एउटा मिराकुलस वर्कहरू हाम्रो जीवनमा हामी सम्पादन भएको देख्न सक्दछौँ, होइन। अनि मृत भएको कुराहरू, आशा हराएको कुराहरू पनि जीवित भएर है एउटा रेजुरेक्सनमा चाहिँ आउन थाल्दछ। हालेलुया। जसरी सुन्नमी स्त्रीको छोरा चाहिँ जीवित भएको थियो। हालेलुया, प्रेज the Lord है। हामीले आशा हराइसकेको, अब यो त हुँदै हुँदैन भनेको कुरा पनि अचानक त्यो चाहिँ परिवर्तन भएर जीवनमा फर्केको हामी हाम्रो जीवनमा देख्न सक्छौँ। हालेलुया है। अनि हामी हेर्न सक्छौँ, जब अभिषिक्त जन है, परमेश्वरको अभिषिक्त जन त्यो छोराको जिउमा लमतन्न पर्नुहुन्छ, होइन, अनि बिस्तारै त्यो शरीर चाहिँ तातो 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 हुँदै आएको हामी देख्न सक्छौँ है। अनि हाम्रो जीवनमा पनि परमेश्वरको बोलावट भएको अभिषिक्त जनहरू, होइन, हाम्रो जीवनमा हुन एकदमै जरुरी छ। अनि त्यसकारण म एकदमै ग्रेटफुल छु पास्टर डेभिड जेम्स हामीसँग हुनुहुन्छ, पास्टर केडी भण्डारी होइन, पास्टर तिमोथी जेम्स, पास्टर रोबर्ट, हाम्रो जीवनमा यति धेरै अभिषिक्त जनहरू हुनुहुन्छ होइन। अनि उहाँहरूसँगको सङ्गति, उहाँहरूको उपस्थितिले होइन, हामी कहिले मनतातो भएको छौँ भने पनि, लुकवार्म एकदमै डेन्जरस कुरा है। लुकवार्म भनेको न तातो न चिसो है। चिसो भयो भने पनि मानिसले थाहा पाउँछ, ल म त चिसिसकेँ भनेर होइन। तर लुकवार्म भयो भने चाहिँ विश्वासीहरूले थाहा पाउँदैन है। त्यस कारणले जब हामी अभिषिक्त जनहरूको उपस्थितिमा हुँदछौँ भने हामी चाहिँ हिट हुँदै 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 तातो हुँदै जाँदछौँ। अनि हाम्रो इसाई जीवन चाहिँ कस्तो हुन्छ त? एकदमै जल्दो बल्दो हुन जान्छ। Praise the Lord. सबैजनाले ताली बजाउँ। आज हामीलाई ग्लोबल इन्टरसेसरी प्रेयर मुभमेन्ट यति इम्पोर्टेन्ट छ होइन। यो सङ्गतिले है हाम्रो जीवन एकदमै तातो, एकदम भाइब्रेन्ट क्रिस्चियन हुनलाई हामीलाई चाहिँ सहायता अनि मद्दत गर्नुभएको छ। हालेलुया। तपाईँहरू सबैजना अग्री हुनुहुन्छ यो कुरामा है? यस, आमेन है। अनि हामी देख्न सक्छौँ होइन, एलिशा अगमवक्ताले भन्नुभएको छ, मेरो लागि यस्तो दुःख गरेको छौ तिमीले होइन, तिम्रो लागि के चाहिन्छ भनेर भन्दाखेरि होइन, सुनमी स्त्रीले चाहिँ मसँग सबै थोक छ होइन भनेर आफ्नो पेन है, आफ्नो निसन्तान भएको कति पेन हुन्छ है, निसन्तान हुँदाखेरि पक्कै यसले केही पाप गरेको छ भनेर अहिलेको सिचुएसनमा त मानिसहरूले त्यस्तो सोच्छ भनेपछि त्यो एन्सियन्ट टाइममा झन् कति धेरै उनीहरूलाई त्यस्तो कुरा गर्थ्यो होला होइन, मान्छेहरूलाई क्रिटिसाइज गर्थ्यो होला, आलोचना गर्थ्यो होला। तर त्यो सबै कुराहरू सहेर आफ्नो पेनहरू पनि होइन, केवल परमेश्वरमा मात्रै सुनमी स्त्रीले चाहिँ सेयर गर्ने गर्थ्यो। हालेलुया है। अनि त्यस्तो पेन भएको बेलामा पनि होइन, उहाँले चाहिँ अरूहरूको सेवा गर्न चाहिँ छोड्नु भएको थिएन है। अनि हाम्रो जीवनमा पनि, सबैको जीवनमा होइन, एउटा व्यक्तिगत पेन हुन्छ जो अरूहरूलाई चाहिँ हामी सेयर गर्दैनौँ होइन। हामीले आफ्नो पेनहरू होइन, आफ्नो दुःख, आफ्नो क्लेशहरू अनि आफ्नो प्रार्थनाको विषयहरू चाहिँ परमप्रभुलाई नै हामीले भन्नुपर्छ। र हाम्रो पेन भएर गुज्रँदा पनि हामीले परमेश्वरको जनहरूलाई अनि अरू व्यक्तिहरूलाई सेवा गर्नलाई, सेवाकाई गर्नलाई, एउटा हस्पिटालिटीको कार्य गर्नलाई हामीले कहिले पनि पछाडि पर्नु हुँदैन। हालेलुया। यसैबाट परमेश्वरले होइन, अनि हामी देख्न सक्छौँ एलिशाको जीवनमा उसले सोचेकै थिएन, उसले सोच्दै नसोचेको, आँखाले नदेखेको, कानले नसुनेको, हृदयले विचार नगरेको कुरा होइन उहाँको जीवनमा चाहिँ छोरालाई दिनुभएको। अनि त्यो छोरा मर्दाखेरि पनि एलिशा अगमवक्ताले पुनर्जीवित पार्नुभएको एउटा मिराकुलस वर्क, आश्चर्य कर्म उहाँको जीवनमा सम्पादन भएको हामी देख्न सक्छौँ। Praise the Lord है। अनि लास्टमा म आउँदै गर्दाखेरि चाहिँ दोस्रो राजा 8मा हामी हेऱ्यौँ भने, 8को 1देखि 6सम्म हेऱ्यौँ भने होइन, एलिशा अगमवक्ताले त्यो घटना भइसकेपछि तिम्रो परिवार समेत यहाँबाट चाहिँ तिमीहरू गइहाल भनेर भन्नुभएको हामी देख्न सक्छौँ है। किनभने 7 वर्षको लागि यो अनिकालको समय चाहिँ परमेश्वरले चाहिँ उर्दी गर्नुभएको छ, यसकारण तिमी आफ्नो परिवार लिएर यहाँबाट गइहाल भन्ने बित्तिकै होइन, सुनमी स्त्री एकदमै आज्ञा पालना गरेर उहाँ चाहिँ त्यहाँबाट आफ्नो परिवार समेत है, आफ्नो जग्गा जमिन घर सबै थोक छोडेर चाहिँ पलस्तीहरूको देशमा 7 वर्षको लागि जानुभएको हामी घटना हेर्न सक्छौँ। अनि 7 वर्षपछि जब त्यो अनिकालको समय सिद्धिने समयमा, अन्तिम समयमा चाहिँ उहाँ फर्केर आउनुभएको अनि आफ्नो घर जग्गा जमिन फिर्ता पाउनको लागि राजा सामु होइन उहाँले बिन्ती गर्न चाहिँ जानुभएको घटना हामी यहाँ देख्न सक्छौँ, सुनमी स्त्री। अनि त्यही समयमा राजाले चाहिँ एलिशा अगमवक्ताको चाकरलाई चाहिँ बोलाएर गेहजीलाई होइन, एलिशाले चाहिँ कस्तो कस्तो महान कार्यहरू गरेको छ, मलाई अलिकति वर्णन गर त भनेर राजाले चाहिँ सोधिरहनु भएको अवस्था। अनि गेहजीले चाहिँ सबै वर्णन गरिरहनु भएको, परमेश्वरको आश्चर्य कर्महरू एलिशा अगमवक्ताबाट चाहिँ सम्पादन गर्नुभएको कार्यहरू चाहिँ उहाँले भन्दै गर्दै गर्नु हुँदाखेरि चाहिँ ठ्याक्क त्यतिखेर नै सुनमी स्त्री त्यहाँ पुग्नु भएको। अनि गेहजीले उहाँ नै त्यो सुनमी स्त्री हुनुहुन्छ जसको छोरालाई चाहिँ परमेश्वरले पुनर्जीवित पार्नु भएको हो भनेर परमेश्वरको एउटा आश्चर्य कर्म होइन, अनि एउटा राजालाई चाहिँ बाँडिरहनु भएको हामी देख्न सक्छौँ। एउटा गुड न्युज भनौँ, एउटा टेस्टिमोनी होइन, एउटा गवाही चाहिँ हामीले पनि होइन हरेक व्यक्तिहरूलाई चाहिँ हामीले बाँड्नु पर्दछ। हालेलुया, प्रेज the Lord. हामी जहाँ जान्छौँ है, म चाहिँ एउटा बदाम बेच्नेलाई पनि भनी पठाउँछु कि मलाई परमेश्वरले कसरी एउटा एकदमै बिरामीबाट चाहिँ रेजुरेक्ट गर्नुभएको मेरो लाइफ होइन, मलाई पुनर्जीवित पार्नुभएको म बदाम बेच्ने व्यक्तिलाई होइन। इभन मेरो एउटा यस्तो गवाही छ, एक दिन घरमा भिखारी आएको थियो अनि भिखारीलाई पनि मैले सुसमाचार सुनाएको छु कि, अनि मेरो बाबु खुब हाँस्छ कि। अनि हामीले आफ्नो परमेश्वरले गर्नुभएको आश्चर्य कर्महरू चाहिँ हामीले हरेकलाई चाहिँ बाँड्नुपर्छ। हामीले गेहजीबाट चाहिँ यो सिक्न सक्दछौँ। हालेलुया। सो राजाले त्यो आश्चर्य कर्म सुनिसक्नु भएपछि होइन, उहाँले तिनको मुद्दा जुन छ होइन, सुनमी स्त्रीको मुद्दा चाहिँ एउटा अधिकारीलाई जिम्मा लाउनु भएको हामी घटना देख्न सक्छौँ होइन। अनि त्यसपछि त्यो जग्गा जमिन, अनि उहाँले जुन दिनदेखि देश छोडेर जानुभएको हो नि सुनमी स्त्रीले होइन, अनि त्यो दिनदेखि, त्यो समयदेखि अहिलेसम्मको जग्गा जमिनबाट आएको आम्दानी समेत है सुनमी स्त्रीलाई फिर्ता गरिदिनु है भनेर चाहिँ उहाँले चाहिँ त्यो एउटा अधिकारीलाई चाहिँ मुद्दा जिम्मा दिनुभएको हामी देख्न सक्छौँ। So his thoughts are higher than ours के है, his ways are higher than ours. अब सुनमी स्त्रीले त उहाँको जग्गा जमिन मात्रै मलाई फिर्ता पाऊँ भनेर राजाको सामु जाँदै गर्दाखेरि चाहिँ एउटा आज्ञाकारी जीवन जिउनु भएको भएर केवल उहाँको जग्गा जमिन मात्र होइन, तर जग्गा जमिनबाट आएको आम्दानी समेत है उहाँलाई फिर्ता दिनलाई चाहिँ राजाले चाहिँ एउटा अधिकारीलाई चाहिँ जिम्मा दिनुभएको हामी देख्न सक्छौँ है। हालेलुया। सो उहाँको घर जग्गा जमिन मात्र होइन, तर बाइबल अनुसार चाहिँ उहाँको उत्पादन 7 वर्षमा जे जति उत्पादन भएको थियो त्यो सबै कुराहरू चाहिँ गडले चाहिँ रिस्टोर गर्नुभएको हामी घटना देख्छौँ। उहाँको सबै कुराहरू पुनर्स्थापना गर्नुभएको। हालेलुया। सो कुनै समयको लागि होइन मानिसहरूले अब मण्डली पनि छोडेर अर्कै मण्डली गइरहेको हामी अहिले धेरै देख्न सक्छौँ। एउटा मेरो साथी क्यानाडा जानुभएको थियो, त्यहाँ पनि मण्डली टुक्रिएको बारेमा उहाँले बताउँदै हुनुहुन्थ्यो होइन। र कतिपय समयमा चाहिँ परमेश्वरले आज्ञा गर्नुहुन्छ होइन, यो समय चाहिँ यहाँ अनिकाल पर्न लागेको छ, तिमी अन्त जाऊ भनेर। कतिपय समयमा चाहिँ परमेश्वरले बोलिराख्नु भएको हुन्छ। अनि उहाँहरूको यो एउटा इन्डिभिजुअल डिसिजन हो, एउटा व्यक्तिगत डिसिजन, परमेश्वरबाट आउनुभएको आवाजलाई सुनेर उहाँहरूले पछ्याइराख्नु भएको हुन्छ। त्यसकारण हामीले चाहिँ अरूहरूलाई चाहिँ न्याय गर्ने कार्य चाहिँ गर्नु हुँदैन। हालेलुया। हामीले अरूलाई न्याय गर्ने काम गर्नुहुन्न। परमेश्वरले आफ्नो समयमा सबै कुराहरू चाहिँ पुनर्स्थापित गर्नुहुनेछ र आशीर्वाद पनि दिनुहुनेछ। हालेलुया, प्रेज the Lord है। म लास्टमा आइसकेको छु। अनि हामी हेर्न सक्छौँ स्पिरिट अफ गड है, जब परमेश्वरको आत्मा आउँछ नि, प्रकाशको पुस्तक 4:5 मा एकदमै राम्ररी लेख्नु भएको छ जोनले है, स्वर्गीय सिंहासनको उहाँले दर्शन गर्दै गर्दा जब स्पिरिट अफ गड आउँछ, हामी यहाँ बिचमा हेर्न सक्छौँ, यो स्पिरिट अफ गड आयो भने हामीमा विस्डम, काउन्सिल, नलेज भनेको हामीमा ज्ञान, बुद्धि होइन, सल्लाहको आत्मा होइन, नलेजको आत्मा, बुद्धिको आत्मा, ज्ञानको आत्मा, अनि परमप्रभुको भयको आत्मा, अनि शक्तिको आत्मा, समझको आत्मा, सबै कुराहरू आउँदछ। हालेलुया, प्रेज the Lord है। त्यस कारणले चाहिँ हामीले चाहिँ एकदमै परमेश्वरको उपस्थितिमा चाहिँ हामी जिउनुपर्छ र यो मेनोरह सामदान त्यसैको प्रतीक हो। Praise the Lord. हुन्छ, धन्यवाद। तपाईँहरू सबैजनाले एकदमै धैर्यतापूर्वक सुन्नुभएको छ। I would like to thanks each and everyone. Thank you. हुन्छ, हामी छोटो प्रार्थना गरेर परमेश्वरको वचनलाई यहीँ नै राख्नेछौँ। मलाई विश्वास छ तपाईँहरू सबैजनाले आशिष पाउनुभएको छ। Praise the Lord. हुन्छ, हामी प्रार्थना गर्नेछौँ। सक्छौँ, हामी घुँडा टेक्नेछौँ। प्यारो प्रभु येशू, हामी फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छौँ। प्रभु, आज साँच्चै नै यो सामदान बत्ती हामीले हेर्दाखेरि एकदमै सिम्पल देखे तापनि यसको एकदमै डिप मिनिङ छ। जब हामी हिब्रूबाट हेर्छौँ, यो मेनोरह हो। यो मेनोरह हामी ओल्ड टेस्टामेन्टमा हामी हेऱ्यौँ भने टेबरनेकलको भित्र एउटा अँध्यारो पालभित्र राख्ने एउटा एकदमै पवित्र स्थानमा राख्नलाई मोशालाई आज्ञा गर्नुभयो र मोशालाई हरेक कुराको तपाईँले निर्दिष्ट डिजाइन दिनुभएको, एउटा आइडिया दिनुभएको, अनि मोशाले एकदमै आज्ञा पालना गरेर तपाईँको सामदानलाई निर्माण गरेको कुरा हामी देख्न सक्यौँ। र यो सामदान परमेश्वरको गाइडेन्स हो। यो सामदान एउटा चर्चको पनि प्रतीक हो। यो सामदान युनिटीको प्रतीक हो। यो सामदानले हामीलाई ज्योति प्रदान गर्दछ। यो परमेश्वरको आत्मा हो भन्ने कुरा आज हामीले बुझेका छौँ। र सबैभन्दा गहिरो कुरा यो इटर्नल गड्स प्रेजेन्स हो, परमेश्वरको अनन्तको उपस्थिति हो।
अनि यो उपस्थितिभित्र हामी एक एकजनालाई तपाईँले आज राख्नलाई सहायता गर्नुभयो। अनि हामी व्यक्तिगत रूपमा पनि प्रभु, हाम्रो हृदयमा हामी सधैँ परमेश्वरको उपस्थितिमा रहनलाई तपाईँले एक एकजनालाई परिचालित गर्नुहोस्। र तपाईँको आत्मा जब हामीमा आउँदछ, जब हामी तपाईँको उपस्थितिमा जिउँदछौँ प्रभु, अनि त्यो तेल ओभरफ्लोइङ हुँदछ प्रभु, त्यो तेल भरिएर पोखिँदछ। अनि हामीलाई प्रभु तपाईँले बुद्धिको आत्मा, सल्लाहको आत्मा प्रभु, ज्ञानको आत्मा, शक्तिको आत्मा, परमेश्वरको भयमा जिउने आत्मा, ती सबै आत्माहरूले, सेभेन स्पिरिट अफ गडले तपाईँले एक एकजनालाई अनोइन्ट गर्नुहुन्छ भन्ने कुरा आज हामीले बुझेका छौँ प्रभु। हामी धन्यवादी छौँ। जसरी सुनेमी स्त्री एकदमै आज्ञा पालनामा जीवन जिउनुभयो प्रभु, हाम्रो जीवनबाट पनि त्यस्तै आज्ञा पालनामा र परमेश्वरको भयमा अनि उहाँको उपस्थितिमा जिउनलाई तपाईँले एक एकजनालाई परिचालित गर्नुभएको होस्। तपाईँको पवित्र आत्माको सङ्गति सहभागिता सदा सर्वदा हामीसँग राख्नुभएको होस्। धन्यवाद। सम्पूर्ण आदर, भक्ति, महिमा, इज्जत तपाईँ परमप्रभुलाई दिँदछौँ र आशिष माग्दछौँ येशूको उच्च अनि पवित्र नाउँमा। आमेन। Thank you so much. Now back to Sobha, my spiritual sister. Thank you. Praise the Lord. Hallelujah.